स्कटल्यान्डमा जारी आइसिसी विश्वकप क्रिकेट लिग 2 को जारी एक दिवसीय सिरिजमा नेपालले दोस्रो खेलमा नेदरल्यान्ड्सको सामना गर्दैछ। यी दुई टिमबीचको खेल बुधबार अपराह्न 3:45 देखि स्कटल्यान्डको फोर्थ हिल मैदानमा सुरु हुनेछ। नेपालले मंगलबार घरेलु टिम स्कटल्यान्ड विरुद्ध ऐतिहासिक जित दर्ता गर्दै सिरिजमा शानदार सुरुवात गरेको छ। पहिलो खेलको जितले उत्साहित नेपाली टोली अब डच टिमलाई पनि पाखा लगाउन चाहन्छ। सोमबारको खेलमा स्कटल्यान्डले दिएको 297 रनको चुनौतीपूर्ण लक्ष्य नेपालले 49.5 ओभरमा 9 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा करण केसीले महत्त्वपूर्ण भूमिका खेले। नवौं नम्बरमा ब्याटिङ गरेका उनले 41 बलमा 4 छक्का र 3 चौकासहित अभिजित 65 रन बनाए। कठिन अवस्थामा टोलीलाई सम्हाल्दै जितसम्म पुर्याएका Karan man of the match घोषित भए। नेपालका लागि ओपनरद्वारा राम्रो सुरुवात भए पनि मध्यक्रमको धर्मरायको ब्याटिङ लाइनअपलाई करणले सङ्कटबाट उकासेका थिए। नेपाल अब सोही लय बुधबार पनि दोहोर्याउन चाहन्छ। यस्तो छ नेपाल र नेदरल्यान्ड्स बीचको हेड टु हेड। नेपाल र नेदरल्यान्ड्स बीच अहिलेसम्म ओडिआईमा 5 पटक प्रतिस्पर्धा भएको छ, जहाँ नेदरल्यान्ड्सले 3 र नेपालले 2 खेल जितेको छ। यी दुई टिमबीच पहिलो ओडिआई सन् 2018मा भएको थियो, जहाँ नेपाल 55 रनले पराजित भयो। सोही वर्षको दोस्रो खेलमा भने नेपालले नेदरल्यान्ड्स विरुद्ध 1 विकेटको रोमाञ्चक जित हात पारेको थियो। यी दुई टिमले तेस्रो खेल 24 जनवरी सन् 2023मा खेलेका थिए। त्यो विश्वकप ग्लोबल छनौटको महत्त्वपूर्ण म्याचमा नेपाल 7 विकेटले पराजित भएको थियो। त्यसपछि सन् 2023को फेब्रुअरीमा नेपालले त्रिवी मैदानमा नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। तर त्यसको 8 दिनपछि लिग 2कै खेलमा नेपाल डच टोली विरुद्ध 8 विकेटले पराजित भयो। त्यस यता यी दुई टिमबीच ओडिआई खेल भएको छैन। हालसम्मको प्रदर्शनमा नेदरल्यान्ड्सले लिग 2मा राम्रो लय कायम राखेको छ। उसले 20 म्याचमध्ये 12 खेलमा जित निकाल्दै 26 अङ्क जोडेको छ र नेदरल्यान्ड्स तालिकाको दोस्रो स्थानमा रहेको छ। नेपालले 13 म्याचमा 3 जित, 8मा हार र 2 खेलमा अङ्क बाँडेको छ। नेपाल अहिले 8 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। जारी स्कटल्यान्ड भ्रमणमा चारवटै खेल जित्ने लक्ष्य लिएको नेपाली टोलीका लागि नेदरल्यान्ड्स माथिको जित महत्त्वपूर्ण हुनेछ। त्यसका लागि नेपालका प्रमुख खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न आवश्यक छ।